अहिले हिजो अस्तिसम्ममा हामीलाई अलिकति प्रब्लम हुँदै थियो तलदेखि त्यो स्काइभेटर छिराउनु लागि। स्काइभेटर डाइरेक्ट त्यहाँबाट जानु सक्दैन, त्यो रोहिणी गार्डनकोमा एनओसी लिएर हामीले भित्र हाल्नु पऱ्यो। मोटामोटी 70-80 मिटर थियो। अहिले हामी स्पटमा ल्याइसकेर पनि अहिले फाउन्डेसन सुरु भइसक्यो। फाउन्डेसन सुरु भइसकेर हामीले बेस्ट ढलाई त गरिसक्यौँ। अब आज रविबार भएकोले अब लेबरहरूले आज छिटै र पनि आज पनि 12 बजीसम्म त गऱ्यो यिनीहरूले, र भोलिदेखि चाहिँ अब नाइट पनि हुनसक्छ, बत्तीहरू भोलि फिटिङहरू हुन्छ, भोलिदेखि चाहिँ नाइट कन्टिन्यू हुन्छ। हामीलाई बेस्ट ढलाई चाहिँ गर्नु सक्यौँ भने चाहिँ यसले हामी टाइम दिनु सक्छौँ। बेस्ट ढलाई चाहिँ हामीलाई कहाँ प्रब्लम हुन्छ भने मुनि फाउन्डेसन निकाल्छौँ, माथिबाट फेरि त्यो झरिहाल्छ, फेरि खन्छौँ, फेरि माथिबाट झरिहाल्छ, त्यो डिस्टर्ब हुन्छ। फाउन्डेसन बेस चाहिँ हामीले बनाउनु सक्यौँ भने चाहिँ त्यहाँदेखि हामी मतलब स्मुथली जानु सक्छ क्या। अहिले त्यही डिस्टर्ब हुँदैछ हाम्रो, दुईवटा स्क्याभेटर लगाइरहेको छौँ। हजुर,
अन्त यो कहिलेसम्म चाहिँ हुन्छ जस्तो लाग्छ यो रोडको बाटोको चाहिँ?
वेदरले साथ दियो भने अब त हुनु पनि त्यस्तो पानी पर्ने सिजन त होइन है, वेदरले साथ दियो भने हामीलाई मोटामोटी 2 महिनाभित्रमा चाहिँ हामी कोसिस, किनभने रिक्सी छ जग्गा, अब लेबरहरूले त्यस्तो स्पिड गर्नु सक्दैन, मिसिन होइन, अब ढुङ्गाहरू झर्छ, माटोहरू झर्छ, त्यसले गर्दाखेरि अलिक स्लो नै हुन्छ। त्यसले गर्दा 2 महिना त लाग्छ नि। भरसक त हामीले त्योभन्दा छिटो नै गर्ने कोसिस त गर्दैछौँ, किनभने भिड छ, मोटामोटी 40 मिटर उयसको हाइट छ, 40 मिटर हाइट छ यसको, यता हाम्रो 50 मिटर लेन्थ छ क्या। त्यो भएर अलिक अप्ठ्यारो त अप्ठ्यारो कामहरू यो।
र यो स्काइभेटर कसरी ल्याउनु भयो त्यहाँबाट चाहिँ तपाईँ?
यो स्काइभेटर तलबाट माथिसम्म ल्याउनु पनि निकै अप्ठ्यारो पऱ्यो। अब यताबाट बगानको त्यो बुझ जाने भयो र हामीले त्यो खोलै खोला ल्याएको, खोलामा त्यो रकले अलिक डिस्टर्ब गर्यो, त्यो खोलालाई माटोले पुर्दै हिँडाउँदै पुर्दै ल्याउँदै गर्दा चाहिँ अलिक टाइम लाग्यो। अब फेरि पछि गएर हामीले त्यो माटो साटो पनि अब त्यो निकालिदिनुपर्छ फेरि त्यो बगानको। टाइम लाग्यो हामीलाई, 2 दिन त त्यहीँ नै लाग्यो। आज 2 दिन मात्र भयो हाम्रो यो यहाँ स्पटमा आएर काम गरेको, र पनि 2 दिनभित्रमा हामीले एउटा त हामीले त्यो बेस्ट ढलाई त गरि पनि सक्यौँ आजसम्ममा त।
धेरै गर्नु।
अब जग्गा अप्ठ्यारो छ, त्यो त्यति सजिलोसँगले चाहिँ हुँदैन नि त, अब मान्छेले गर्ने काम हो, अलिकति रिस्क नै सही हो। त्यसले गर्दा हामी राति पनि नाइटमा पनि जतिसम्म हामी नाइट पनि गराउने कोसिस गर्दैछौँ। लेबरहरू छ भाइ, अहिले म्याक्सिममै छ लेबरहरू, 3 ग्रुप छ अहिले जुन वालको लागि फाउन्डेसन गर्ने, अरू चाहिँ कलेक्सनहरूतिर छ, यतातिर कलेक्सनहरू गर्दैछ अहिले चाहिँ 3 ग्रुप छ। अब हामीले अहिले चाहिँ त्यो फाउन्डेसन मोटामोटी 10 दिनसम्ममा सक्यौँ, 10 दिनभित्रमा सक्यौँ भने त्यहाँदेखि चाहिँ अलिक स्पिड हुन्छ काम। अब अहिले फाउन्डेसन मुनि देख्दैन, 11 फुट मुनि काम गर्दैछ लेबरले, माथि हेर्नु सक्दैन, माथि हेर्दा अब त्यो झर्ने डर हुन्छ, त्यहाँ हामीले पोलिथिन लाउनु पनि सक्दैनौँ, त्यो छेलिन्छ त, त्यसले गर्दा अलिक फ्री नै काम गर्दैछ। त्यो फाउन्डेसन त्यो हाम्रो लेभलमा आयो भने चाहिँ त्यहाँदेखि हाम्रो काम अलिक स्पिड हुन्छ। अनि हामीले नाइटको पनि एउटा मिलाएको छौँ, मतलब भोलिदेखि यहाँ हामीले हेलोजनहरू लगाएर भोलिदेखि हामी नाइट पनि सुरु गर्छौँ। मेरो लोक्ते तामाङ। त्यहाँदेखि यो बाटोदेखि यो गौरीशङ्करको बाइपास क्या, हाम्रो जीटीए कार्यपाल अनित थापा अस्ति आउनुभएको थियो, उहाँले त्यो हेर्नुभएको थियो, यो बाटो पनि सानो गाडीको लागि चाहिँ ठिक रहेछ भनेर उहाँले त्यो मेन्टेन गर्नु भन्नुभएको थियो, र पनि त्यो मेन्टेन गरिसकेको छौँ हामीले मोटामोटी।
हजुर,
अहिले त्यो उयो कङ्क्रिट ढलाई गरेर मोटामोटी सानो गाडीहरू चाहिँ हिँड्नु सक्ने चाहिँ छ त्यहाँनिर। यो वरिपरि हाम्रो यो सिरुबारी भयो, रोहिणी भयो, स्कुल गाडीलाई चाहिँ सुविधा हुन्छ यही बाटोले चाहिँ। जस्तो यो गाडीहरू हिँड्नु जानु सक्छ, प्राइभेट गाडीहरू,
इमर्जेन्सी गाडीहरू
इमर्जेन्सी गाडीहरू आरामले जानु सक्छ। तर अब त्यो ठुलो गाडीहरू अनि सिन्डिकेटको ठुलो गाडीहरू चाहिँ जानु सक्दैन यहाँबाट, फेरि त्यो हप्ता दिनमा जस्तो छ त्यस्तै बनाइदिन्छ। अहिले चाहिँ हामीले त्यो सिमेन्ट ढलाई गरेर चाहिँ जस गाडी छिर्ने चाहिँ बनाइदिइसकेको छौँ।
कहिलेदेखि सुरु हुन्छ?
भोलिदेखि एकदम सुरु हुन्छ त्यो, भोलिदेखि सुरु हुन्छ त्यो।
राख्नु पऱ्यो नि त बाटो सेट गर्नु पऱ्यो।